नेपाल कम्युनिस्ट पार्टी एमाले 2006 सालमा स्थापना भएर यस वर्ष हामीले पार्टी स्थापनाको 75औं हिरक महोत्सव मनायौँ। यस बीचमा पार्टीले अनेकन अप्ठ्यारा परिस्थितिहरू पार गर्दै आजको अवस्थामा आइपुगेको छ, जहाँ निया राणा शासनको बर्बरतापूर्ण पाशविक क्रूरता अनि पञ्चायतकालीन कालरात्रिको डटेर सामना गरेको हाम्रो पार्टी नेकपा एमाले पछिल्लो समयमा नेकपा माओवादीको 10 वर्ष जनयुद्ध समेत सामना गर्नुपर्यो, देशले भोग्नु परेको जस्तोसुकै विषय परिस्थितिमा पनि जनताको दैलो दैलोमा पुगेर आफ्नो पार्टी नेकपा एमालेका नेता कार्यकर्ताहरूले पार्टीलाई जोगाइराख्न सफल हुनुभएको छ। हाम्रो पार्टी नेकपा एमाले जनताका आशा र भरोसा बन्न सफल भएको छ। नेकपा एमाले देशकै गौरवशाली पार्टी बन्न सफल भएको छ। आज हामी यही गौरवशाली पार्टी एमालेको शिवसताक्षी नगर कमिटीको दोस्रो नगर अधिवेशनको तयारीका सम्बन्धमा सूचना सम्प्रेषण गर्न लागि पत्रकार सम्मेलनमा छौँ। उपस्थित पत्रकार मित्रहरू, नेकपा एमाले शिवसताक्षी नगर कमिटीको प्रथम नगर अधिवेशन 2078 सालमा सम्पन्न भएर त्यस अधिवेशनबाट गठित नगर कमिटी आयोजक भएर दोस्रो नगर अधिवेशन 81का लागि केही आवश्यक कामहरू सम्पन्न गरिसकेको छ। अधिवेशन 81 जेष्ठ 10 र 11 गते बिहान 10 बजेबाट दुधे स्थित आदिवासी जनजाति भवनमा सम्पन्न हुनेछ। नेकपा एमाले शिवसताक्षी नगर कमिटीको पार्टी सदस्य जिल्ला कमिटी झापाले उपलब्ध गराएको विवरण अनुसार 2400 रहेको छ। पार्टी जिल्ला कमिटीको सर्कुलर अनुसार 500 भन्दा बढी अधिवेशन प्रतिनिधिहरू सबै वार्डबाट चुनेर आउनुहुनेछ। पार्टीको जनसङ्गठनबाट समेत समान प्रतिनिधित्व हुने गरी प्रतिनिधि माग गरिएको छ। यसमा 33% महिला र 20% युवाको उपस्थिति सुनिश्चित गरिएको छ। साथै आदिवासी, जनजाति, पिछडा वर्ग, दलित, मजदुर, अपाङ्ग भएका समेत वर्गको प्रतिनिधित्व हुने गरी अधिवेशन प्रतिनिधि चयन गरिएको छ। अधिवेशनमा प्रस्तुत गरिने राजनीतिक, साङ्गठनिक, आर्थिक प्रतिवेदन तयार भइसकेको छ। दोस्रो नगर अधिवेशनको लोगो तयार गरिएको छ र आज सार्वजनिक पनि गरिएको छ। अधिवेशन हल र बाहिरपट्टि सरसफाइ तथा सजी सजावटका लागि कमरेड सुभाष राईको संयोजकत्वमा केही कमरेडहरूलाई जिम्मेवारी दिएको छ। कमरेड तुलसी दाहालको संयोजकत्वमा स्वयंसेवक परिचालन व्यवस्था मिलाइएको छ। अधिवेशनमा चुनावी प्रक्रिया सम्पन्न गर्नका लागि बेनुप्रसाद कार्कीको संयोजकत्वमा निर्वाचन समिति गठन गरिएको छ। अधिवेशनमा प्रमुख अतिथि पार्टी पोलिट ब्युरो सदस्य तथा झापा इन्चार्ज कमरेड विशाल राईलाई प्रमुख अतिथिको लागि आमन्त्रण गरिएको छ। साथै पार्टी केन्द्रीय कमिटी सदस्य तथा शिवसताक्षी नगर इन्चार्ज कमरेड मेनुका काफ्ले लगायत केन्द्रीय कमिटी सदस्य कमरेड, प्रदेश कमिटी पदाधिकारी तथा सदस्य कमरेडहरू, जिल्ला कमिटी पदाधिकारी तथा सदस्य कमरेडहरू र पार्टीको विभिन्न जिम्मेवारी रहनुहुने कमरेडहरूको आतिथ्य ग्रहण हुनेछ। यसरी हेर्दा नेकपा एमाले शिवसताक्षी दोस्रो नगर अधिवेशनमा लगभग 700 जना कमरेडहरूको उपस्थिति हुने अनुमान गरिएको छ। नेकपा एमाले शिवसताक्षीको दोस्रो नगर अधिवेशन सफलताका साथ सम्पन्न गर्नका लागि विभिन्न तहमा रहनुहुने सम्पूर्ण जिम्मेवार कमरेडलाई हार्दिक अनुरोध गर्दछु। साथै अधिवेशन सम्बन्धी प्रचार प्रसारमा सहयोग गरिदिनु हुनको लागि पत्रकार मित्रहरूमा विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अभिवादन सहित कार्यवाहक अध्यक्ष कमरेड कमल नेपाल, नेकपा एमाले शिवसताक्षी नगर कमिटी। यसै सन्दर्भमा मैले थोरै जानकारी दिनु नै पर्ने हुन्छ। नेकपा एमालेको मिसन 84को अभियान अन्तर्गत हाम्रो पार्टी नेकपा एमालेसँग नजिक रहेका नेतृत्वले विभिन्न मोर्चाहरूमा, जस्तै संसदीय मोर्चाहरूमा अनिवार्य रूपमा हामी यो अधिवेशनबाट निर्वाचित सदस्य पदाधिकारी लगायत जनताहरूसँग गएर घर दैलोमा बसेर सङ्गठन गरेर मिसन 84मा 51% भन्दा बढी जननिर्वाचित सदस्यहरूलाई निर्वाचित गरेर हामीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले कल्पना गरेको नीति अनुसार शक्ति सञ्चयको कार्यक्रम सम्पन्न गरेर जनताका सुख दुःखमा नेकपा एमाले नै साथी हुन सक्छ, नेकपा एमालेका नेताहरू नै हामी जस्ता यस नगरका नेताको अभिभावक बन्न सक्छ भन्ने कुराको विश्वास दिलाउनु पर्ने हुन्छ। यसै सन्दर्भमा हामीले दोस्रो नगर अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ र यस नगर अधिवेशनमा हामीले अघि मैले लिखित रूपमा पढेका कुराहरूमा पत्रकार मित्रहरूले रिपोर्ट गर्न अझ सजिलो हुन्छ भनेर हामीले जम्मा सातवटा आर्थिक प्रतिवेदन, सरी, सातवटा उपसमितिहरू गठन गरेका छौँ। त्यसमा आर्थिक समिति छ, त्यसै गरी स्टेज खाजापानी हल तयारी समिति, त्यसै गरी आर्थिक प्रतिनिधि छनौट सहजीकरण समिति, प्रचार प्रसार समिति, सम्मान समिति, स्वयंसेवक समिति र प्रतिवेदन लेखन समिति। हामीले 10 गतेको खुल्ला सत्रमा 3 जना हाम्रा यस भूगोलका, यस नगरीका आदरणीय पुराना नेता कमरेडहरूलाई सम्मान गर्ने निर्णय पनि गरेका छौँ। त्यसमा ज्येष्ठ सदस्य कम्युनिस्ट पार्टी एमालेको सदस्य लिएको ज्येष्ठ मध्येबाट पनि पर्नुहुने बेहोरा म सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई जानकारी अनुरोध गर्न चाहन्छु। र जम्मा हाम्रा वार्डबाट आउने प्रतिनिधिहरू जोड्दा हाम्रो 401 जना प्रतिनिधिहरू निर्वाचित भएर आउनुहुने बेहोरा म जानकारी अनुरोध गर्न चाहन्छु। 401 मध्ये हामी थप नगर कमिटी, हाल मौजुदा नगर कमिटी हाम्रो 85 को रहेको छ र 85 जना नगर कमिटीका सदस्यहरू जोड्दा हाम्रो 486 जना हुनेछ र 486 प्रतिनिधि सदस्यहरूमा दलित सदस्यहरू जम्मा 17 जना निर्वाचित भएर यो भूगोलबाट आइसक्नु भएको छ र जम्मा हाम्रो 503 जना पुगेको छ, पुग्छ। र त्यस पछाडि विभिन्न जनसङ्गठनहरू, हाम्रा जम्मा 23वटा जनसङ्गठनमध्ये सक्रिय रूपमा आफ्ना बलियो रूपमा गतिविधि गरिरहने जनसङ्गठनहरू 10वटा पार्टीले मूल्याङ्कन गर्यो र ती 10वटा सङ्गठनबाट एउटा सङ्गठनबाट 3 जनाले प्रतिनिधित्व गर्नुहुनेछ र जम्मा 10वटा जनसङ्गठनबाट 3 का दरले 30 जना प्रतिनिधिको रूपमा सहभागी हुनेछ र हाम्रा जम्मा 533 सदस्य प्रतिनिधि हुनुहुनेछ हामी आयोजकसहित। र त्यसमा 176 महिला सदस्य हुनुहुनेछ र 106 जना युवा हुनुहुनेछ र यसमा चाहिँ महिला पुरुष जो पनि युवामा रहनुहुन्छ। मैले सम्पूर्ण कमरेडहरूलाई यति प्रेस मिट मार्फत जानकारी गर्दै केही छुटेका कुरा भए म फेरि पत्रकार मित्रहरूको आग्रहमा राख्ने बेहोरा अनुरोध गर्दै आजको यस प्रेस मिटमा उपस्थित हुनुहुने प्रमुख अतिथि, अतिथि कमरेडहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी कमरेडहरूलाई पार्टी नगर कमिटीको तर्फबाट र म आफै कार्यवाहक अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक स्वागत, शुभकामना भन्दै मेरो यो प्रेस मिटको कार्यक्रम केही कुरा आए म फेरि जवाफ दिने नै बेहोरा अनुरोध गर्दै समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद।